जुन व्यवस्थाको कुराकानी गर्नुहुन्छ त्यहीँ तपाईँहरू चुनाव पनि लड्नुहुन्छ, कहिले 1 सिट, कहिले 25 सिट, कहिले 5, 15 यस्तै आउँछ भने प्रदेशको त तपाईँहरू सुन्नै चाहनुहुन्न, त्यहाँ पनि लड्नु भएको छ। एउटै सांसद भयो नि त्यही व्यवस्थाले दिएको गाडी जसो तसो गरेर भए पनि चढ्नुहुन्छ, एउटा कहीँ पद पाइहाल्यो भने पनि कुदेर त्यहाँ पुगिहाल्नुहुन्छ। यी सबै चरित्रहरू छोडेर चुनावको उपयोग गर्नुहोस्, जानुहोस्, जनतालाई बुझाउनुहोस्। जनता असन्तुष्टि छ तर व्यवस्थासँग होइन होला जस्तो लाग्छ मलाई, तर तपाईँहरू व्यवस्थासँगै असन्तुष्टि छ भन्नुहुन्छ, छ भने बुझाउनुहोस्, चुनाव जितेर आउनुहोस्। यही संविधानमा थुप्रै असन्तुष्टि छ तपाईँहरूकै, नयाँ ल्याउने कि यसलाई संशोधन गर्ने, 2/3 सिट ल्याउनुहोस् अनि संशोधन गर्नुहोस्, त्यो पनि सक्नुहुन्न होइन। तपाईँहरूको कुरा चाहिँ किन पत्याउँदैनन् भने चाहिँ पुराना पार्टीहरूले तपाईँहरूले भनेको नवीन समझदारीमा किन आउँदैन भने तपाईँहरू पाएसम्म चाहिँ यिनीहरूबाटै लिनुहुन्छ, यहीँभित्रको कुरा उपयोग गर्नुहुन्छ, अवसरवादी चरित्र देखाउनुहुन्छ, अनि नपाए पछाडि फेरि राजा चाहियो भन्दै हिँड्नुहुन्छ। यही सन्दर्भमा चाहिँ राजा कस्ता मान्छेहरूलाई चाहिएको छ अरे भनेर मैले एकजनाले भनेको सुनेको, जसले चाहिँ राजाको त्यो शासनकाल देखेन, त्यो बेलाको अवस्था भोगेन, हामी जस्तो नयाँ पुस्ता जसले देखेनौँ, हामीलाई राजा चाहिएको छ होइन। अनि अर्का थरी चाहिँ जो देशमा वितण्डा मात्रै ल्याउन चाहन्छन्, सधैँ अस्थिर बनाउन चाहन्छन्, त्यही भएर उनीहरू राज संस्था बोकेर हिँड्छन्, जो खुदै राजालाई चाहिँ आउने चाहना पनि छ कि छैन। अनि अर्को चाहिँ जो राजाको बेलामा अवसर लिएका थिए, अवसर पाएका थिए, भलै तपाईँ एउटा व्यक्तिको कुरा गरेको छैन, मैले अवसर पाएका थिए, ती व्यक्तिहरू अहिले अवसरबाट वञ्चित छन्, त्यही भएर पनि राजा ल्याउन चाहन्छन्।
राजाका चाहिँ बेलामा चाहिँ अवसरवादीहरू अथवा तरमाराहरू अहिले पनि छन्, तरमाराहरू त्यति बेलाको तरमाराहरू होइन, शब्द त्यही हो। यस्ता कुराहरू चाहिँ उठ्ने गर्छ, नउठ्ने होइन। तर कुरा के भने यो संविधानसँग लड्न त यो संविधानले बनाएको खाकाहरू सबैमा पस्नै पर्यो क्या। हिरै काट्न त हिरै जस्तो कडा अर्को निस्कनै पर्छ। प्रदेशलाई प्रदेश चाहिँदैन भनेर गर्नको लागि प्रदेशमै बसेर लड्नु पर्यो। एउटा गाडीको कुरा होइन, गाडी एउटा सानो कुरा हो। गण्डकी प्रदेशको हकमा एक दुईजना हुनुहुन्छ, उहाँले त्यो दुईजनाले दुईवटा गाडी चढ्नु भएको छ, दुईजनाले दुईवटा ड्राइभर लिनु भएको छ, त्यसले गर्दा भयङ्करै ठुलो अवसर प्रयोग गर्नुभयो। उहाँहरू चाहिँ यो चाहिँ संविधानको अथवा यो व्यवस्थाको चाहिँ तरमारा हो भनेर भन्न सक्दैनौँ। म यहाँ तपाईँसँग किन आएँ? म त यो त सामाजिक सञ्जालमा फेसबुकबाट त आफै घरमा पनि त बसेर लेख्थेँ नि त, तर म यहीँ स्टुडियोमै तपाईँले बोलाएकै ठाउँमा किन आउनु पऱ्यो, यो प्लेटफर्म किन प्रयोग गर्नु पऱ्यो भनेको त मेरो आवाज निकाल्नलाई हो नि त। म सानो समूहमा निकाल्थेँ भने अलि ठुलो होस् भनेर। उहाँहरू प्रदेशमा पुग्नु भएको मतलब चाहिँ प्रदेशमै बसेर त्यही व्यवस्थाको विरुद्धमा लड्नलाई जानुभएको। भला उहाँहरूको थोरै व्यक्तिगत आचरण विचरणको कुरा अहिले हाम्रो लागि गौणको कुरा हो। म उहाँहरूको व्यक्तिगत कुरातिर जाँदिनँ। जस्तै म गएँ भने के गर्थेँ, उहाँ गएर यस्तो गर्नुभयो भन्ने कुरा होइन, यो राजनैतिक चरित्रको कुरा होइन। यो उहाँका सामान्य एउटा दुईवटा कुराहरूलाई लिएर हामीले चाहिँ नितान्त पार्टीको चाहिँ एजेन्डैसँग लगेर जोड्न मिल्दैन।
नगरौँ, तर त्यो पनि नगरे भए भन्थ्यो उहाँहरूले भन्ने ठाउँमा
एकदमै नेपाली जनचाहना चाहिँ हामीले बुझ्दाखेरि प्रदेशमा नगएको एकदमै राम्रो हुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्नुभएको थियो। तर हिरालाई काट्ने हिराले नै हो भन्नै पर्छ, त्यसको संरचनामा पसेर त्यसलाई नै ध्वस्त पार्नुपर्छ। किनभने हामीलाई अहिले तुरुन्तै तुरुन्तै दुई तिहाईको सरकार बनाउन चाहिँ त्यति ठुलो चाहिँ मौका एकैचोटि दिनुहुन्छ जस्तो हामीलाई पनि लागेन। किनभने बिस्तारै ट्रस्ट गेन गर्नु पऱ्यो नि त, होइन? त्यो के अरे विश्वास जित्नु पऱ्यो। त्यो विश्वास जित्ने भनेको एकैचोटि होइन, बिस्तारै बिस्तारै बढाइदिइराख्नु भएको छ। र त्यो विश्वास जित्दै गर्दाखेरि दुई तिहाई भनेको it takes time, हामीले त्यसरी लियौँ। र त्यो लिँदाखेरि आजकै भोलि नै यो गर्न सकिन्छ भनेर त्यो विश्वासको साथले हामीले त त्यस्तो गरेनौँ। र एउटा कुरा चाहिँ कस्तो भन्छ, जसरी आयो, जति छिटो गरेर आयो त्यति छिटो कोल्याप्स पनि हुन्छ, त्यसरी नै बिलाउँछ पनि। इतिहासले त्यस्ता राजनीतिक पार्टीहरूको इतिहास नै छ, मैले त्यहाँ त्यति धेरै नजाउँ। त्यो कारणले गर्दा बिस्तारै बढ्ने क्रममा चाहिँ यो भएको छ। अब उहाँहरूको एउटा दुइटा गाडीको कुराले राजनीतिक राप्रपाको सिद्धान्तसँग म्याच गर्दैन। त्यसमा चाहिँ मैले पनि उहाँहरूलाई खान पुग्ने नै थियो, नलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अरू मान्छेले जे भन्छ मैले पनि त्यही भन्छु मेरो मनले त। तर उहाँले चाहिँ अब कार्यगत चाहिँ अब उसको कारणले गर्दा लिनुभयो होला, त्यो त हाम्रो पार्टीको एजेन्डाभित्र चाहिँ छैन। गाडी लिऊ नलिऊ भन्ने कुरा त्यो सानो माइन्युट डिटेलमा भान्से लिऊ नलिऊ भनेर कुरा चाहिँ गर्दैन। र अर्को कुरा चाहिँ त्यति बेलाको अवसरवादीहरूले राजा खोज्छन् भन्नुभयो। त्यति बेलाका अवसरवादीहरू मेरो विचारमा अहिले अवसरै नचाहिने अवस्थामा पुगिसक्नु भएको छ।
मैले बुझेअनुसार, जस्तै मेरो बुवाहरूको जेनेरेसनको कुराहरू, म अझै जेनजी त भन्दिनँ होइन, जेनजीको बा आमा भइसक्दाखेरि मेरो पनि बुवा आमाहरू होइन युनिभर्सिटीमा पढाउँदै गर्दाखेरि उहाँहरूको पुस्ताको भनौँ। र मेरो बुवा चाहिँ पोलिटिकल साइन्सको, जान त नहुने तर म भने थोरै क्षमा चाहन्छु, पोलिटिकल साइन्सको विद्यार्थी हुँदै गर्दा उहाँ चाहिँ कुनै एउटा राजपरिवारको सदस्यसँग चाहिँ कलेजमा पढ्नु भएको रहेछ होइन, त्रिवीमा पढ्नु भएको रहेछ। तर उहाँले आफ्नो योग्यता अनुसार पोखराको कलेजमा आएर राजनीतिक शास्त्र पढाएर बस्नुभयो नि त। कहिले उहाँले कहिल्यै पनि कुनै पनि त्यो चाहिँ प्रयोग गरेको, त्यो चिनजानको प्रयोग गरेको मैले कहिले पनि पाइनँ। उहाँ त तरमारा त हुनु भएन। तरमारा भनेको अवसरवादी भनेको एउटा हुन्छ, त्यो जहिले पनि जुनसुकै ठाउँमा पनि हुन्छ, तर कतिसम्म चाहिँ त्यसले बिगार्न दिने भन्ने कुरामा त सचेत हुनु पर्यो नि त होइन। तर राजाको पालामा आफ्नो घर खेत बेचेर अनि आफूलाई नै एउटा समृद्धशाली अवस्थाबाट तल झारेर गरिब भएर राजनैतिक विरासत बोकेका मान्छेहरू धेरै देखिन्छ र उनीहरूले राष्ट्रलाई त्यति ठुलो घात गरेको, समाजलाई चाहिँ एउटा विचलन ल्याउने, समाजलाई नै घाटा पार्ने, कुनै पनि उद्योग कल कारखानाहरू नै बिक्री गर्नुपर्ने अथवा चाहिँ ठुलो भ्रष्टाचारीसँग मिलेर चाहिँ ठुलो अपराध गर्ने, त्यस्तो खालको चाहिँ राजाको पालामा त्यस्तो सुनिएन, देखिएन पनि।